केपी ओलीले जाँचबुझ आयोगलाई बयान दिनुपर्छ?
कुरा के हो भने घटनाको चाहिँ दोषी केपी ओली चाहिँ होइन। कुरा सुन्नुहोस् एक नम्बरमा, होइन कुरा सुन्नु न, घटनाको दोषी केपी ओली होइन।
त्यो सुरुमै कहाँ किटान गर्न पाइन्छ?
घटनालाई चाहिँ जुन किसिमले सृजित गरियो, सुरुवात गरियो, डिजाइन गरियो र घटनालाई डाइभर्ट गरेर यसको रूप चेन्ज गरियो, त्यो गर्ने चाहिँ को हो त? नेपथ्यमा अथवा पर्दा पछाडि बसेका पात्रहरू को छन् त? त्यसको डिजाइन गर्ने पात्र को हो त? त्यो पात्र पत्ता लगाउनु पर्यो, यो मुलुक जलाउने पात्र पत्ता लगाउनु पर्यो। साँच्चीकै जेनजीको मनसाय त्यो हो त? त्यो होइन नि। 22 वर्ष 23 वर्षका, 18 वर्ष 16 17 वर्षका नानी बाबुहरूको त्यो उद्देश्य त होइन।
त्यो ठिक छ, तर म बयानै दिन्न भन्न पाइन्छ?
बयान त उहाँ गल्ती भएपछि बयान दिने हो, मैले त्यही भन्दैछु नि।
ए बाबरे बाब, गल्ती सुरुमै छुट्टिन्छ र त्यो त पछि निष्कर्ष आउला नि, प्रतिवेदन बन्ला।
होइन, गल्ती भयो, गल्ती भएपछि बयान दिने हो, गल्ती नभएपछि किन बयान दिने? होइन, कुरा सुन्नु न,
यो भएन, यो कुरा मिलेन।
त्यो त्यसरी होइन।
गल्ती र सही छुट्याउने काम नेकपा एमालेको हो।
गल्ती र सही होइन, कुरा सुन्नु न।
त्यो त राज्यका निकायले छानबिन गरिरहेका छन्, तटस्थ निकायले छानबिन गरेर पो भन्ने हो त।
होइन, राज्यले त अहिले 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 कुरा सुन्नुहोस्, 23 गतेको चाहिँ साँझ नै बानेश्वरको चाहिँ टावरमा बसेर अनि हेलिकप्टर चाहिँ उडेका, 24 गतेको दिनमा चाहिँ हेलिकप्टर उडेका, नेताहरू भागेका, सिंहदरबार जलिराखेको त्यो दृश्य देख्ने र चाहिँ सिंहदरबार जलाउनुपर्छ भन्ने त त्यही नेतृत्वमा छन् त, प्रधानमन्त्री छन्, अहिलेको गृहमन्त्री, डिजाइन गर्ने व्यक्तिहरू त्यहीँ छन्, बालेन शाह त्यहीँ छन् त।
जो मान्छे आरोपी छ, जसलाई दोष लागेको छ, उसले म कहाँ दोषी छु भन्छ।